जय श्री राधेश्याम। आज म हजुरहरूलाई बताउँदैछु कि त यात्रामा हामीले चाहिँ सँगै को को हिँड्नु हुँदैन। हामी यात्रा गर्छौँ, त्यो यात्रामा चाहिँ हामीलाई चाहिँ सँगै सँगै चाहिँ को कोसँग हिँड्नु हुँदैन, ज्योतिषशास्त्रमा यसको वर्णन छ सज्जन, ध्यान दिएर सुन्नुहोला। यदि यात्रामा हामीले विशेष विचार गरेन भने अवश्य पनि नराम्रो हुनसक्छ सज्जन। यसै कारण हामीले विशेष यात्रामा चाहिँ दोष अपनाउनु पर्दछ। बताइएको छ ज्योतिषशास्त्रमा, पिता पुत्रौ न गच्छेतां न गच्छेताञ्च भ्रातरौ नवाङ्गनास्त्रयो विप्रा न गच्छेयुस्तथैव च। बताइएको छ बाबु छोरा, पिता पुत्र कहिल्यै पनि एउटै गाडीमा होस्, एउटै बाइकमा होस्, एउटै एरोप्लेनमा होस्, कहिल्यै पनि यात्रा गर्नु हुँदैन। यसै गरी अगाडि साख्य दाजुभाइ हो अथवा सहोदर दाजुभाइ कोही पनि हुनुहुन्छ भने हामीले ती दाजुभाइसँग पनि सँगै यात्रा कहिल्यै पनि गर्नु हुँदैन। हामीले अस्ति भर्खर एउटा महान फुटबलर खेलाडीको घटना सुन्यौँ होला। डिगो जोटा र आन्द्रे जोटा चाहिँ सँगै एउटै कारमा चाहिँ उहाँहरू हिँडिरहेको अवस्थामा चाहिँ कारले चाहिँ ओभरटेक गर्ने क्रममा चाहिँ कार पड्केर आगलागी भएर चाहिँ दुवैजनाको चाहिँ निधन भएको थियो सज्जन। यसै कारणले हामीले सख्य दाजुभाइ, सहोदर दाजुभाइ पनि हामीले कहिल्यै पनि नेभर यात्रा चाहिँ गर्नु हुँदैन, विशेष ध्यान दिनुपर्दछ। नवदुलही र श्रीमान भन्न खोजेको सज्जन, नवविवाहित जोडी हुनुहुन्छ भने उहाँहरूले पनि दुईजना मात्रै एउटै गाडीमा यात्रा गर्नु हुँदैन। तिनजना ब्राह्मणहरू मात्रै पनि सज्जन एउटै गाडीमा कहिल्यै पनि यात्रा गर्नु हुँदैन। तिनजना ब्राह्मण भनेको सज्जन पण्डितजीहरू, गुरुजीहरू हुनुहुन्छ सज्जन, उहाँ गुरुजीहरू पनि तिनजना मात्रै हुनुहुन्छ एउटा गाडीमा भने उहाँहरूले पनि यात्रा गर्नु हुँदैन। यात्रामा हामीले विशेष ध्यान दिनुपर्दछ सज्जन। भद्रामा पनि हामीले यात्रा गर्नु हुँदैन। जय जय श्री राधे श्याम।